लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
पहिलो हाफको एडिसनल टाइम 1 मिनट थप गरिएको छ।
र दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू,
लु फेरि म आउँछु भने ढुक्क बसेर छिटो गर्नु लैजानु त फोन आयो। म आउन्न के, म आउन्न भनिरहेको छु त। अनि बेलुका त आउँछु।
क्षमा प्रार्थी छु यहाँ लाइन गएको कारणले गर्दा
छिटो छिटो। ए झ्याउ भएको के हुन्छ त।
सुरुवात भइसकेको छ। सुबिन घिमिरे बलमा ब्याक पास गर्न चाहन्थे उनी, तर फेरि पनि उनी आफैले लिएका छन्। फ्रेन्डसिप हेटौँडालाई खेलमा फर्किनको लागि एक गोल अझ आवश्यकता रहेको छ। एनलको पास सुबिनलाई, तर यो पासलाई कन्ट्रोल गर्न सफल भएका छैनन्। राजकुमार घिसिङ बल अगाडि बढाउने कोसिसमा सुनिल राउत उनलाई रोक्दैछन्। फेरि पनि राजकुमार घिसिङ राइट फ्ल्याङ्कमा स्विच गरेका छन्। कन्या गुरुङलाई मिडफिल्डमा भन्नुपर्छ। फेरि पनि बलमा राजकुमार घिसिङ आइसकेका छन्। कन्या गुरुङ यो देख्न सक्नुहुन्छ कन्या गुरुङ निकै नै चलाकीपूर्ण खेल खेल्दै। मलाई एउटा एक किसिमको र यो अत्यन्तै सुन्दर गोल आइडिया दिनुभयो दाइहरूले डाटाबाट गर्न भनेर। त्यस पछाडि मैले तपाईँहरूकै सजेसनलाई एक्सेप्ट गरेँ र डाटा तानेको छु। गोल पो कसले हान्नुभयो त्यो हेर्न भ्याइनँ मैले चाहिँ। कन्या गुरुङ उनले प्रहार गरिएको यो बल निकै नै माथिबाट गयो, बाहिरबाट गएको छ। Bahadur, well done, you can make it final Hetauda भन्दै हुनुहुन्छ सेर्की शेर्पा। पासाङ दाईको टिम हो यो, यति बेला हरियो जर्सी लगाइराखेको टिम फ्रेन्डसिप हेटौँडा। सुबिन घिमिरेलाई देख्न सक्छौँ डिस्प्लेमा नजिकबाट, अत्यन्तै राम्रो प्लेयर देख्न सक्नुहुन्छ। कन्फिडेन्स लेभल एक किसिमको उनीबाट यो किसिमको मिस्टेक त्यति हुने गर्दैन, तर जुन किसिमको बल कन्ट्रोल, त्यस पछाडिको एकुरेसी पासहरू छ उनको, यसको लागि त म कसरी बयान गर्नु, बयान गर्नलाई मसँग शब्द नै छैन। निकै राम्रो प्लेयरहरूमध्येका एक प्लेयर राजकुमार घिसिङ, कन्या गुरुङ, त्यस्तै गरी सुबिन घिमिरे, पासाङ शेर्पा जस्ता खेलाडीहरू। हो यो प्रहार लङ रेन्ज रिपोर्ट थियो, लेफ्ट फुटेड सर्ट ट्राई गरे जर्सी नम्बर 27 कन्या गुरुङ एनके भेटरान पोखराको तर्फबाट, तर यो गोलपोस्टबाट केही बाहिर गएको छ। सुनिल रावत बलमा, लामा, बहादुर श्रेष्ठ, माफ गर्नुहोला पासाङ थिए त्यहाँ जर्सी नम्बर 7मा। कमन हेटौँडा, छिरिङ घिसिङ लेख्दै हुनुहुन्छ। सुबिन, सुनेल भीमलाई खेलाएका छन् उनीहरूले राइट फ्ल्याङ्कमा। पासाङ, कन्या विश्वलालको पास फेरि पनि कन्यालाई भीम छन् उनी, मिडफिल्डमा खेलेका छन् अङ्कुरको लागि। राजकुमार घिसिङ बलमा। हो यो अवसर बनाउने कोसिस छैन भने कन्या गुरुङ आफै। राजकुमार घिसिङ कृष्ण शाक्यलाई दिए त्यहाँ उनले। कृष्ण शाक्य निमा लामालाई खोज्दै थिए। सुबिन घिमिरे बलमा अब हतारिएको छ, केही काउन्टर एट्याकहरू गर्ने कोसिस गरिराखेको छ, तर निकै राम्रो कन्ट्रोलबाट रोक्न सफल भएका छन् सुबिन घिमिरेलाई एनके भेटरानका खेलाडी। यद्यपि फेरि पनि फ्रेन्डसिप हेटौँडा, निमा लामा र त्यहाँ खुट्टामा प्रहार गरेका छन्, सम्भवतः यो फल लिइसकेका छन् रेफ्री विप्लव मगर र आज विष्णु दराईले यो खेल खेलाइराखेका छन्। सुमन कोन्मे गुरुङ कमन पोखरा लेख्दै हुनुहुन्छ, शिखा गुरुङ कमन एनके लेख्दै हुनुहुन्छ। यहाँ केही हदसम्म फ्रेन्डसिप हेटौँडाका खेलाडीहरूको तालमेल मिलेको देख्न सक्छौँ। यो पछिल्लो हाफमा भने दुई गोलको बराबरी हामी देखिराखेका छौँ। भिडियोलाई सेयर गर्न नभुल्नुहोला। कृष्ण शाक्य यो फ्री किक लिँदैछन् उनी। अहिले अडियो र भिडियो कस्तो आइराखेको छ जानकारी गराइदिनको लागि म अनुरोध गर्दछु। भिडियो रोकिएको छ कि छैन? कृष्ण शाक्य सिधै बारमा प्रहार गरेका छन् उनले, तर पनि बल कन्ट्रोलमा आफैलाई राखेका छन्। एनलको यो क्रस निकै नै राम्रो विश्वलाल श्रेष्ठको। कृष्ण प्रहार गरेका छन् उनले, तर यो निकै नै बाहिर जानेछ। थ्रोइन प्राप्त गरेको छ एनके भेटरान पोखरा।
चितवन भेटरान्स खै त यो पालि what's going on please explain Bharatpur City भएछ, खासमा के हो कुरा भनेर भन्नुभएको छ। पछि यस्तो चितवन भेटरान फुटबल क्लब छ, उहाँहरूले केही बेर अगाडि माघमा गराउनु भएको थियो खेल र यसपालिको खेल हुन अझ बाँकी नै रहेको छ। तर अहिले भने भरतपुर सिटीले पनि यो भेटरान कप गराएको छ। यो खेलको लागि र टुर्नामेन्टको लागि हामी भरतपुर सिटीलाई पनि धन्यवाद व्यक्त गर्दछौँ र विशेष गरी खेल प्रेमी दर्शकहरूका लागि एउटा अवसर प्रदान गरेको छ भरतपुर सिटी, जसका अध्यक्ष ओम प्रसाद गुरुङ हुनुहुन्छ। उहाँहरूको टिमलाई हृदयदेखि नै धन्यवाद। सुनिल सनम तमाङ, अहिले पनि नेटमा प्रब्लम आएको छ र उत्तम खड्का मैले त अति सुन्दर लाइभ भन्दै हुनुहुन्छ, thank you so much. कृष्णको यो इफोर्ट, तर त्यहाँ विश्वलाल श्रेष्ठले इन्टरसेप्सन गर्न पुगेका छन्, रोकेका छन्। निकै राम्रो डिफेन्सिभ भूमिका निर्वाह गर्छन् विश्वलाल श्रेष्ठ। छिरिङ तमाङ, हस् thank you दाजु लेख्दै हुनुहुन्छ, thank you so much तपाईँलाई पनि हामीसँग रहेर हेरिदिनु भएकोमा। तपाईँ जस्तै खेलप्रेमी कारणले गर्दा हामी छौँ यहाँ, तपाईँ हुनुहुन्छ र त म छु भन्ने मिठो कुरा छ। तपाईँ सम्पूर्णलाई नतमस्तक भएर आभार व्यक्त गर्दछु। सुमन पोन्मे गुरुङ, हेटौँडाको कृष्ण शाक्यको गेम बबाल छ, पोखराको राजकुमार घिसिङको झन् बेस्ट लेख्दै हुनुहुन्छ। यस अफकोर्स कृष्ण शाक्यले केही बेर अगाडिको त्यो डाइभिङ हेड अत्यन्तै मनमोहक हेड प्रहार गरेका थिए, थोरै मात्र गोलपोस्टबाट बाहिरिएको थियो, त्यो अत्यन्तै रोचक लागेको थियो। सुबिन घिमिरे कन्फिडेन्स लेभलमा उनी खेल्छन्। यो दीपक डङ्गलको इजी कलेक्ट। अपन भेटरानको captain now Pokhara, yes of course Chhiring Ghising अपनका captain पोखरामा होइन होला, यता हेटौँडा हेटौँडामा हो कि त्यो रुमाल चाहिँ किन नि?
थाहा छ र।
राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउँदैछ एनके भेटरान। ओ यहाँ एक्रोब्याटिक किकको लागि प्रयास गरेका थिए राजकुमार, अझै पनि बलमा राजकुमार घिसिङ छन्। कन्याको यो प्रहार रोक्न सफल भएका छन् गोलकिपर ज्ञानु छेत्री। सुन्दर बचाउहरू गरेका छन् ज्ञानु छेत्रीले। उहाँको बडी स्ट्रक्चरलाई हेर्ने हो भने उहाँ खासै खेल्न सक्छन् जस्तो महसुस हामी गर्न सक्दैनौँ, तर जुन किसिमको खेल कौशलता प्रदर्शन यहाँ ज्ञानु छेत्रीले गरेका छन् यसको लागि भने ताली बन्छ। धेरै धेरै धन्यवाद ज्ञानु छेत्री। कन्या निकै नै राम्रो पास छ अहिले अङ्कुरको लागि। राजकुमार निकै राम्रो पास, यो प्रहार रहेको थियो एनके भेटरानको तर्फबाट। जर्सी नम्बर 8 का खेलाडी प्रहार त गरे तर केही माथिबाट प्रहार गरे। सिजन कुमार श्रेष्ठ थिए त्यहाँ। सुनिल राउत बलमा अब भने भीमकुमार श्रेष्ठ कृष्ण शाक्यलाई खेलाएका छन् उनले। सुबिन घिमिरे बलमा, उनको यो पास अत्यन्तै राम्रो कृष्णको लागि, तर कृष्णले बल कन्ट्रोलमा लिन सकेनन्। यो गोल किकको लागि जानेछ एनके पोखराको लागि।
पेनाल्टीमा जाला एकदिन।
37औं मिनटको खेल भइराखेको छ। त्यस पछाडि अब करिब करिब 13 मिनटको खेल बाँकी रहेको छ निर्धारित समयको। त्यस पछाडि केही एडिसनल टाइम आउला। कन्या गुरुङ बलमा राजकुमार, उनको यो लेफ्ट फुटेड सट, ज्ञानु छेत्री निकै नै राम्रो बचाउ यो पालि पनि। मैले भनेको छु नि ज्यानमा मात्रै ठुलो हो, तर उहाँको फुर्तीलाई हेर्नुहोस्, खरायो टाइपको छ, ज्यान हात्तीको जस्तो लिएर पनि।
कटप्पा ज्ञानु दाई, don't mind, don't take it otherwise, यो भाइको तपाईँप्रतिको माया पनि हो। पक्कै पनि उत्तम खड्का सर, ज्ञानु भर्सेस दीपक डङ्गोल होला जस्तो छ, तर ज्ञानु छेत्रीले जुन किसिमको खेल कौशलता प्रदर्शन गरेका छन् नि यहाँ, यो मनमोहक लागिराखेको छ मलाई। तपाईँलाई कस्तो लाग्दैछ? सुनिल राउतको यो प्रहार, अङ्कुर कुमार इजी कलेक्ट गर्दै उनी आफ्नो साथी खोज्दैछन् पासको लागि, सम्भवतः उनले दिएका छन् कन्यालाई, कन्याको पास राजकुमार घिसिङलाई, Rajkumar Ghising corner kick. Yes of course Abhishek Khatri Chhetri, Gyanu uncle बबाल सेभ लेख्दै हुनुहुन्छ। शिशिर खरेल दाई नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार अनि हार्दिक स्वागत छ शिशिरजीलाई पनि। भिडियो कस्तो आइराखेको छ अहिले जानकारी गराइदिनुहोस् त। हामी करिब 80-85 जना साथीहरू बसेर हेरिराखेका छौँ, कम्तीमा 100 जना पुर्याइदिनको लागि म आग्रह गर्दछु। भिडियो सेयर गरिदिनु होला, नेपाली खेलकुदलाई माया गरिदिनु होला। अत्यन्तै सुन्दर, नतमस्तक भएर आभार व्यक्त गर्दछु यी खेलाडीहरू जुन उमेरमा पनि यो उमेरमा पनि खेलिराखेका छन्। 40 प्लस, 45 प्लस, 50 प्लसका खेलाडीहरू छन् यो खेल मैदानमा। येल्लो ब्यान्ड लगाएका खेलाडीहरू 40 प्लसका, त्यस पछाडिका खेलाडीहरू 45 र 50का रहेको पनि हामी जानकारी गराउँदछौँ। पछिल्लो यो केही मिनटलाई हेर्ने हो भने एनके भेटरानले निकै नै प्रेसर दिइराखेको छ। फ्रेन्डसिप हेटौँडाको गोल पोस्टतर्फ आफ्नो बल पोजिसनलाई लगेको हामी देख्न सक्छौँ। एक्लै निमालामा मात्रै अफमा बसेर खेलिराखेका छन् यहाँ कन्या गुरुङ। यहाँ अहिले वास्तवमै भन्यो भने अनेस्टली सेइङ त्यति बेलाको त्यो खेल मलाई कुनै फाइनलभन्दा कम चाहिँ लागेको थिएन। 3-2 को नतिजा आएको थियो, साँझसम्म भएको थियो, तर एउटा फाइनलको झल्को दिने किसिमको खेल त्यति बेला बुटवल र काठमाडौँ बलमा थ्रोइन गर्दैछन् उनी। कन्याको यो clearance control, Sunil Rawat heading मार्फत आफ्नो साथी खोज्दैछन् उनी। अङ्कुर राइट फ्ल्याङ्कमा दिनेछन् उनले, पक्कै पनि खासै प्रेसर लिएर खेल्दैनन्। राजकुमार, सुन्दर पास, ओहो यो अत्यन्तै रोचक पास। ईश्वर गुरुङ त्यहाँ हेडिङ त लिन सफल भएका थिए, त्यति राम्रोसँग कनेक्ट हुन सकेन। यद्यपि गोल पोस्टभन्दा केही बाहिरबाट गएको छ, माथिबाट गएको छ। एउटा राम्रो अवसर। राजकुमार घिसिङले जुन किसिमको यो असिस्ट गरेका थिए यो अत्यन्तै रोचक थियो। कृष्ण शाक्य चर्चित खेलाडी, कन्या गुरुङ अङ्कुरलाई खेलाउन सफल भएका छन् उनी। राइट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिस, फेरि पनि राजकुमार घिसिङ ह्यान्डबल र यो अनल आचार्य थिए त्यो ह्यान्डमा, इन्टेन्सन्स त त्यो थिएन तर हातमा लाग्न पुगेको छ। ओबामा तमाङ कमन यन्के लेख्दै हुनुहुन्छ, यन्केले जित्छ फिक्स लेख्दै हुनुहुन्छ। यो प्रहारको लागि गएका छन् राजकुमार घिसिङ, अत्यन्तै सुन्दर खेल खेल्न माहिर व्यक्तित्व। हामी अहिले 79 जना साथीहरू जोडिएका छौँ। म अनुरोध गर्दछु तपाईँहरूलाई, सेन्चुरी भयो भन्दै हुनुहुन्छ सिका गुरुङ, 97मा झऱ्यौँ फेरि। Thank you so much, तपाईँहरूको यो माया, तपाईँहरूको सपोर्टको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। मिठो कुरा फेसबुक पेजका टिम राजकुमार घिसिङ। निर्धारित समयको 7 मिनट बाँकी छ, 43 मिनट भइसकेको छ, त्यसमा पनि 30 सेकेन्ड एबोभ। दीपक ढकाल गोल लेख्दै हुनुहुन्छ, उमेश कार्की कमन हेटौँडा लेख्दै हुनुहुन्छ। स्वागत छ उमेशजीलाई पनि खेल मैदानमा। राजकुमार घिसिङ, यो कन्याको प्रहार र गोल, यो अत्यन्तै सुन्दर र कम्बिनेसन देख्न सक्नुहुन्छ। जुन किसिमको बुझाइ छ, एक किसिमको मन परिराखेको अनुभव गराउँदछन् दुई खेलाडीहरू र यहाँ गोल गर्न सफल भएको छ एनके पोखरा।
भर्खरै कन्या गुरुङले आफ्नो 3 गोल।
कन्या गुरुङ, राजकुमार घिसिङले जुन किसिमले मिनट पुरा बाँकी छ। फ्रेन्डसिप हेटौँडा कमजोर टिम होइन, चर्चित खेलाडीहरूले भरिपूर्ण भएको टिम। कृष्ण शाक्य बलमा देख्न सक्नुहुन्छ निमा लामा र राम्रो लामा तमाङ लेख्दै हुनुहुन्छ। फ्रेन्डसिप हेटौँडाका साथीहरू बताइदिनुहोस् त 14 नम्बर खेलाडीको नाम के हो? कृष्ण शाक्य। अङ्कुर बल भएको छ यति बेला। अब निर्धारित समयको 5 मिनट बाँकी छ, 45 मिनट भइसकेको छ, 50-50 मिनटको खेल हो। र देख्न सक्नुहुन्छ यो गोल पोस्टभन्दा पछाडि घाम लागिराखेको छ, तर खेल मैदानमा चिसो छ। यो हो चितवनको मौसम अहिलेको,
यता घाम यता पानी।
कतै घाम कतै पानी कतै शीतल, यो किसिमको वातावरण हाम्रो चितवनको छोटो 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 दूरीको भूभागहरूमा हामी देख्न सक्छौँ। राजकुमार घिसिङको यो पास अत्यन्तै सुन्दर, फेरि पनि अङ्कुर र यो अर्को गोल, अङ्कुर कुमार। राजकुमार घिसिङको कसरी तारिफ गर्ने यहाँ, जुन किसिमले उनले कन्फिडेन्स लेभलका साथ आफ्नो साथीहरू जो डेटमा बसिराखेका हुन्छन् उनीहरूलाई पास दिएका हुन्छन्, कसैले मार्क गरेका हुँदैनन्, तर जुन किसिमको पास उनीहरूले दिन्छन् नि यो अत्यन्तै मनमोहक र रोचक।
भर्खरै
फेरि पनि गोल हुन सफल।
जर्सी नम्बर 33 का अङ्कुर डङ्गलद्वारा चौथो गोल गर्न सफल हुनुभएको छ।
शिखा गुरुङ अल the best लेख्दै हुनुहुन्छ। Rita Lama, my mama always rock, he just brilliant लेख्दै हुनुहुन्छ। निमा लामा अब भने खेलमा केही पछाडि परेको कारणले गर्दा निमा लामा पनि अब तलबाटै बल अगाडि बढाउने कोसिसको लागि ओर्लिएका छन्। Ankur uncle goal very good लेख्दै हुनुहुन्छ। शिखा गुरुङ अङ्कुर कुमारजीको कास्ट पनि बताइदिनु होला, फुल नेम प्लिज। फेरि पनि कुमार राजकुमार घिसिङ, राजकुमार घिसिङको फुट स्किललाई देख्न सक्। ओ अङ्कुर आफ्नो फुट स्किल देखाउँदैछ। फेरि पनि अर्को एउटा अवसर, निकै नै राम्रो बचाउ ज्ञानु छेत्रीको तर्फबाट, तर उनी चोटिल देखिन्छन्। ज्ञानु छेत्रीलाई लाग्न पुगेको छ, अत्यन्तै सुन्दर बचाउ थियो ज्ञानु छेत्रीको। साइली मोक्तान अब त यन के होला बल्ल आँट आयो लेख्दै हुनुहुन्छ। आज जसले जित्छ ऊ फाइनल पुग्ने पहिलो टोली बन्छ। यनके भेटरान पोखरा या फ्रेन्डसिप भेटरान हेटौँडा, कुन टिम जान सक्छ तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। भवेश दोङ तमाङ टाइम कति कतिको हो भन्दै हुनुहुन्छ। यो 25-25 मिनटको खेल हो। अब हामी निर्धारित समयको 3 मिनटबाट टाढा छौँ, 50औँ मिनटको 3 मिनटबाट टाढा छौँ, 47औँ मिनटमा छौँ हामी। सरोज थापा, विदुर राज होला, धेरै धेरै धन्यवाद। यहाँ 14 नम्बर जर्सीदेखि 12 बनाएर दिएका रहेछन्, त्यो कारणले गर्दा लेखाइ मिस्टेक। राजकुमार घिसिङ दाई आजको म्यान अफ the match. मलाई पनि लाग्छ राजकुमार घिसिङ, कन्या गुरुङ निकै नै सुन्दर खेल खेलेका दुई प्लेयर एक आपसमा उनीहरूको कम्बिनेसनलाई हेर्न सक्नुहुन्छ। उनीहरूको वान वान रिड भइराखेको छ कि लाइक हुन्छ नि चिप जडिएर चाहिँ एक आपसमा चाहिँ विथआउट कसैले पनि नदेख्ने टाइपले चाहिँ कम्बिनेसन भइराखेको छ। सुबिन ब्याक पास गर्दै उनी सुनिल रावतलाई। सुनिल रावतको डिफेन्सिभ छ नि त्यो अत्यन्तै सुन्दर र मनमोहक लाग्छ मलाई पनि। कृष्ण शाक्यलाई खेलाएका छन् राइट फ्ल्याङ्कमा। सुबिन बलमा फेरि पनि सुबिन घिमिरे, आज सुबिनलाई पनि मार्क गरेका छन् खेलाडीहरूले। सरोज, यो निकै नै राम्रो पास कृष्णको लागि, टर्नमा केही ढिलाइ गरे कृष्णले। अङ्कुर र यो ह्यान्डबल निकै नै राम्रो स्थानबाट फेरि पनि फ्री किक प्राप्त गरेको छ। यो निर्णयप्रति त्यति सन्तुष्ट देखिँदैनन् यनके भेटरानका खेलाडीहरू। ओबामा तमाङ इजी विन अब लेख्दै हुनुहुन्छ। साइली मोक्तान हेर है हेर लेख्दै हुनुहुन्छ। म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। एप्पल गुरु इन्द्रदेव मार्ग, त्यस्तै गरी expert education and visa services र हाम्रो भिडियोलाई लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। अत्यन्त सुन्दर क्लियरेन्स, केही मिनट एडिसनल टाइम। कन्या गुरुङ बलमा उनले सर्ट लिए, तर यो सर्ट रोकिएको छ, तर कर्नर किक भने प्राप्त गर्न सफल। साइली मोक्तान, दीपक ढकाल, चन्द्र दाई हो लेख्दै हुनुहुन्छ, चन्द्र दाईको लेख्दै हुनुहुन्छ। भवेश पोम तामाङ, आजको लास्ट गेम हो दाई यो? होइन नि, यस पछाडि अझै एउटा गेम बाँकी छ, अर्को सेमी फाइनल खेल बाँकी छ।
दोस्रो हाफको अतिरिक्त 2 मिनट समय थप गरेको छ।
जोरपाटी फुटबल क्लब काठमाडौँ भर्सेस विकासशील युवा क्लब सिमारा जितपुरको खेल रहेको छ। ईश्वर गुरुङ, निकै नै राम्रो पास। साइली मोक्तान माइती राजालाई पनि नमस्कार है भन्दै हुनुहुन्छ। शिखा गुरुङ विनर लेख्दै हुनुहुन्छ। नाइस सर्ट यार, ओबामा तामाङ लेख्दै हुनुहुन्छ। आज अहिले चाहिँ भिडियो रोकिएको छ कि छैन जानकारी गराइदिनुहोस् त, 3-4 जनाले लेखिदिनु होला। र फाइनल खेल भोलि हुनेछ, तपाईँहरूलाई हामी जानकारी गराउँ। राजकुमार घिसिङ, ज्ञानेश्वर छेत्री, छैन छैन दाजु लेख्दै हुनुहुन्छ, एकदम गुड आज लाइभ लेख्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अभिषेक कर्णजी धेरै धेरै धन्यवाद तपाईँलाई पनि। र यो सँगै फाइनल पुग्ने पहिलो टिम बनेको छ एनके भेटरान पोखरा। पोखरालाई धेरै धेरै बधाई र सहभागिताको लागि हामी फ्रेन्डसिप भेटरान।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।